पछि हट्दिन भन्ने खालको भएको कारणले अब मैले के अडान लिएको छु भने धरान उपमहानगरपालिकालाई खानेपानीको यदि उहाँहरूले सहयोग गर्नुहुन्छ भने राष्ट्रिय आम्दानीबाट, राष्ट्रिय बजेटबाट, खानेपानी मन्त्रालयको बजेटबाट सहयोग गर्नुपर्छ। यी 24 वर्षको चाहिँ नि जन्मोत्सव अस्ति मनायौँ, यहाँनिर चन्द्रपुर भन्दैछौँ होइन, उहाँ हाम्रो अग्रजज्यूलाई सोद्धा हुन्छ भने पत्रकारहरूले उहाँलाई सबै थाहा छ हामीलाई भन्दा।
महिलाज्यूहरू, गर्मीको धुपमा शीतल छार्यौँ म, गर्मीको धुपमा शीतल छार्यौँ म, शीत वर्षातको बेला ओत म, सबैको साझा चन्द्रपुर डबली म। चन्द्रपुर डबली कार्यक्रम
विकासका कुराहरू गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूमा हामी निर्बाध रूपमा पैसा दिन्छौँ। 25 लाख मात्रैको कुरा नगर्नुहोस्, हामीले 1 करोड पैसा छुट्याएको है, 1 करोड पैसा हामीले चाहिँ सङ्घ संस्था र चाहिँ विभिन्न यो सफ्टवेयर पाटोमा होइन हामीले चाहिँ छुट्याएको छ। 25 लाख त्यसै बाँडिदिने भनेर मेरो चाहिँ होइन विरुद्धमा थुप्रै कुराहरू।
फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
विद्या शाक्यज्यू लगायत साथ दिँदै हुनुहुन्छ। हरिगुरु हुनुहुन्छ, हरिगुरुले सबै तयार गर्नुभएको छ। हरिगुरुलाई माइक दिउँ अब। ल ए आज गुरु पूर्णिमाको दिन पनि हो। सबैजना गुरु हुनुहुन्छ हाम्रो, बुवा आमा भइसकेकाहरू पनि गुरु हुनुहुन्छ, दाजु दिदीहरू पनि गुरु हुनुहुन्छ, विद्यालयमा पढाउने शिक्षकहरू पनि गुरु हुनुहुन्छ। यो पुरानो बजार ल अब प्रतिष्ठित बजारको रूपमा रूपान्तरण गर्ने अभियानका साथ यो चन्द्रपुर डबली धरान जेसिसको स्वर्ण जयन्तीको उपलक्ष्यमा निर्माण हुँदैछ र हामीसँग हरिगुरु हुनुहुन्छ, धरानको प्रतिष्ठित गुरु। उहाँले विधि पुऱ्याएर यो सम्पूर्ण कार्यहरूलाई सफल हुने गरी यो शिलान्यास कार्यक्रमको सुरु गर्दैछौँ। हामीसँग धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङजी हुनुहुन्छ, जोन पिताको रूपमा परिचित। त्यसै गरिकन धरान जेसिसलाई स्थापना गरेर यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने श्री श्याम गोविन्द श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउँछु। पिता विद्या शाक्यज्यू, वडा अध्यक्षज्यू, यहाँलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। धरान जेसिसका अध्यक्ष
ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तस्मै श्रीदेवी चराचरस्य।
हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य सीद विश्वेश्वरी त्वमे श्री देवी चराचरस्य।
हरिः ओम तत्सरिः ओम तत्सरिः ओम तस् विष्णु ओम विष्णु ओम विष्णु ओम। अद्येह श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय प्रार्थे श्री श्वेतावराह कल्पे परमाधिपते मनौ सप्तमे वैवस्वन्तरे सत्ये द्वापरान्ते अष्टाष्टमे कलियुगे तस्तप्रथमचरणे भूर्लोके जम्बूद्वीपे भरतवर्षे भारतखण्डे आर्यवर्तैकदेशे गङ्गादेव्यः उत्तरदिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे नेपालदेशे पार्श्वाक्षेत्रे पार्श्वकाल्यश्च पूर्वदिग्भागे सुनसरी मण्डलान्तर्गत धरान नगरे नगरान्तर्गतः समस्त देवीदेवताशरणे इह पुण्यभूमौ प्रवादि षष्ठी संवत्सरा मध्ये सिद्धार्थी नाम संवत्सरे रवि उत्तरायणे मासे सौर्यणा चान्द्रणा आषाढ मासे आषाढ शुभे शुक्लपक्ष पूर्णिमायां शुभपुण्यतिथौ अद्येह बृहस्पतिवासरे मिथुन राशि सवितरिः मिथुन राशि ग्रहो यथा चन्द्रमसि अन्येषु भौमादि षड्ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायां शुभपुण्यतिथौ अद्येह विशेषतः अद्येह नूतन खात आरम्भ तथा च शिलान्यास कर्म कर्तुं च अहं कारयिष्ये।
शिलान्यास यानि कि कुनै पनि निर्माण कार्यको पहिलो शिला राख्ने काम विधिवत रूपबाट गर्दैछौँ। यो शिलान्यास कार्यक्रम गर्दै हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर श्रमपिता हर्क साम्पाङज्यू, धरान जेसिसका संस्थापक अध्यक्ष श्याम गोविन्द श्रेष्ठज्यू, यस वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्यज्यू लगायत साथ दिँदै हुनुहुन्छ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, टोलका अध्यक्षज्यूहरू, टोलवासीहरू, धरान जेसीका सदस्यज्यू, 3 नम्बर वडाका वडा सदस्यज्यूहरू र विभिन्न क्षेत्रका समाजसेवी व्यक्तित्वहरू, यस समुदायका सम्पूर्ण घरमुली घरधनी समुदायवासी र हामीसँग पालिका बजारका सम्पूर्ण पदाधिकारीहरू पनि हाम्रो साथमा हुनुहुन्छ।
हनुमान् स्वावेशो अनमिव भवान् यत्ते मयि तन्नो जुषः संनो भवानि चतुष्पदेः। ॐ वास्तोस्पतेः प्रतिजानि अस्मान् स्वावेशो अनमिव भवानाय त्वयि विदतन्नो जुखस सम्नो भवाति पदेशं चतुष्पदेः। हरिः ओम हरिः ओम वास्तोस्पतेः प्रतिजानि अस्मान् स्वावेशो अनमिव भवानाय त्वयि विदतन्नो जुखस सम्नो भवाति पदेशं चतुष्पदेः।
वडा अध्यक्षज्यू, अब वडा अध्यक्षज्यू,
हरिः ओम वास्तोस्पतेः प्रतिजानि अस्मान् स्वावेशो अनमिव भवानाय त्वयि विदतन्नो जुखस सम्नो भवाति पदेशं चतुष्पदेः।
धन्यवाद। ल अध्यक्षज्यू,
हरिः ओम वास्तोस्पतेः प्रतिजानि अस्मान् स्वावेशः अनमिव भवानः यत्त्वयि विततन्नो जुखस सम्नो भवति पदेशं चतुष्पदेः।
ल
हरिः ओम स्वस्ति नेन्द्रो विश्रवाः स्वस्ति न पूषा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
पूषा विश्ववेदा स्वस्ति न
ॐ वास्तोस्पतेः प्रतिजानि अस्मान् स्वावेशो अनमिव भवानाय यत्त्वयि विततन्नो जुखस सम्नो भव द्विपदेशं चतुष्पदेः। ल दिनु त्यो मसला
मसला
हजुर यहाँ राखेर एकपल्ट
ल अब ताली बजाउँ है, यो मसला दियो।
ल।
ल एउटा बजाउने।
हरिः ओम आनो भद्राः तपो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदा देवानो यथा शतमिद्वृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे। हरिः ओम इदगुं हविः प्रजननां मे असुसुवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्न भयसनि अग्नि प्रजां बहुलां मे करोतां नुरित्वस्मा सदत्त आद्यं च वर्षमृतं परिणामयुक्तं मया तीर्थं गदेवी सा त्रैलोक्यं तिमिरापहं ॐ धूपं हरयामि धूपं दर्शयामि नैवेद्यं निवेदयामि। हरिः ओम नाभ्य आसीदन्तर्षगुं शिष्णोदेवः सहदर्दः पन्नां भौमृषा स्रोत तथा लोकाम् अकल्पयन्न। ल तपाईँहरूले पनि एकपल्ट यसो लगाइदिनु ल।
ल लाउँ त। ल अध्यक्षज्यूले लाउनु भयो, अब ताली बजाइदिउँ अब। ल सबैले लगाउनु न यो त अब सहभागिता। ल वडा अध्यक्षज्यू राम्रो बनोस्, दह्रो बनोस् है।
छिटै बनोस् होइन, छिटै उद्घाटन गर्न पाऊँ।
संस्थापक सदस्यज्यू पनि आउनु। ल यता, ल संस्थापक सदस्यज्यू पनि आउनु भएको छ, कृष्ण प्रसाद श्रेष्ठज्यू, श्याम गोविन्द राई पनि आउनु भएको छ।
ठिक छ।
ल अगाडि आउनु, सबैले होस्, सबैको यहीँबाट यसो उठेन उठेन उहाँलाई अलिकति। ल दाजु, उहाँलाई ताली बजाउन। संस्थापक अध्यक्ष जसले धरान जेसिसको स्थापना गरेर अब यहाँसम्म ल्याइपुर्याउनु भयो, 50 वर्ष पनि पुरा भएको छ सफलतापूर्वक। ल वडा सदस्यज्यूहरू, मनिष खड्गी वडा सदस्यज्यू पनि आउनुहोस्। निमा भोटे ए गर्नुभयो। निवस अध्यक्षज्यू, मुकुन्द राई, संस्थापक प्रथम महिलाज्यू पनि आइदिनुहोस्। अनिल मास्कीज्यू पनि आइदिनुहोस्, सुन्दर दाई पनि आइदिनुहोस्। यहाँ हाम्रो पूर्व अध्यक्ष क्लबको संयोजकज्यू सरोज श्रेष्ठ दाई, यहाँ हजुर ए ल आउनु, सबैको सहभागिता। ल हजुर पनि ए टोलवासी त सबैभन्दा ठुलो कुरो भयो त हौ। टोलवासीलाई उहाँ रेखदेख सबै उहाँले लागिराख्नु भएको छ, रेखदेख सबै मिडिया कभरेज सबै गरिराख्नु भएको छ। मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, खुसी लाग्यो। ल गङ्गाधरजी हाम्रो कृष्ण मन्दिरको पुजारी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, धार्मिक व्यक्तित्व।
सबैलाई छोड्नु
है। ल सुन्दर श्रेष्ठ पूर्व अध्यक्ष संस्थापक
गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। यो आज चन्द्रपुर डबलीको शिल्यान्यास समारोहका अध्यक्षता गरिरहनुहुने धरान जेसिसका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू सबैजनालाई एकमुष्ट मैले सम्बोधन गरेँ र उपस्थित सम्पूर्ण जेसिससँग विभिन्न तहका समितिहरूमा जोडिएर काम गरिरहनुहुने साथै स्थानीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा मैले राख्न पर्छ जस्तो मलाई लागेको छैन। सबैभन्दा पहिला चाहिँ हामीले गाएको राष्ट्रिय गानमा मैले चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नेमा चाहिँ मैले चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्ने गरेको छु है। सयौं थुङ्गा होइन, सयौं थरी, सयौं थरी फुलका हामी एउटै माला नेपाली। सयौं थुङ्गा भन्दा त सयपत्री फुलको मात्रै पनि हुन सक्ला होइन, गुराँसको मात्रै पनि हुन सक्ला, एउटै खालको फुलको 100वटा थुङ्गा पनि हुन सक्ला। त्यसले गर्दाखेरि सयौं थुङ्गा भन्दा पनि त्यसलाई संशोधन गर्न मिले सयौं थरी भन्दा कस्तो राम्रो हुन्थ्यो होला है। सयौं थरी फुलका हामी एउटै माला नेपाली। नेपाल आफैमा बहुजातीय, बहुधार्मिक होइन, बहुलताले भरिएको अत्यन्तै सुन्दर देश भएको कारणले होइन, बहुसांस्कृतिक पहिचानहरू यहाँ भएका कारणले गर्दाखेरि हामीले चाहिँ नि यसको बुझाइ पनि त्यस्तै हुनुपर्छ। हामी सबैजनाले चाहिँ नि होइन त्यो तरिकाले चाहिँ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। त्यसले गर्दाखेरि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनौँ भन्छु है म चाहिँ है, कि मुद्दा लाग्छ कि फेरि धरान महानगरपालिका फेरि यस्तो गरिदिने, म अर्को मुद्दा आइराखेको केही छैन, त्यसको प्रतिवाद गरौँला। म आफै पनि प्रकृतिवादी मान्छे, संस्कृतिवादी मान्छे, त्यसले गर्दाखेरि संस्कृतिको पक्षमा धेरै काम गर्नुपर्छ भन्ने चेतना मसँग छ है। त्यसो नभएको भए हामीले बहुभाषिक पाठशाला बनाउँदैनथ्यौँ होला। 2 करोडको लागतमा झन्डै धरान 16मा अलिक केही गजङ गुजुङ पनि निस्क्यो, त्यो नभनौँ होइन, गइसकेको कुरा केही छैन। बहुभाषिक पाठशाला हामीले किन बनायौँ त भन्दाखेरि हाम्रो भाषा भाषिकाको संरक्षण भएन भने, हाम्रो भाषा भाषिका लोप भएर गयो भने जातिको संस्कृति लोप भएर जान्छ। जातिको संस्कृति लोप भएर जानु भनेको जाति तपाईँको लोप भएर जान्छ। जाति लोप भएर जानु भनेको चाहिँ हामी सबैजनाको चाहिँ के हो त भन्दाखेरि पछि गएर हामी एउटा मान्छे मात्रै बन्छौँ। हाम्रो भावनाविहीन तपाईँको चाहिँ मान्छेको काम छैन। त्यसले गर्दाखेरि सबै खालका भावनाहरूलाई समेटेर त्यो देशको सुन्दरता, विविधता भनेकै सुन्दरता हो होइन। त्यसले गर्दाखेरि त्यो विविधतालाई बचाइराख्नुपर्छ भन्ने चेतनाले हामी धरान उपमहानगरपालिकाले संस्कृतिको पक्षमा, संस्कृतिको क्षेत्रमा थुप्रै लगानी गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भर्खरै मात्रै पनि महालेखा परीक्षकले 25 लाख त्यसै बाँडिदिने भनेर मेरो छैन होइन विरुद्धमा थुप्रै कुराहरू अनर्गल प्रचारहरू गरिरहेको देख्छु म। अनि के कुरा चाहिँ तपाईँको त्यतिकै बाँडियो त भन्दाखेरि जातीय सङ्घ संस्थाहरूलाई सहयोग गरेको कुरा चाहिँ नगर्नु पर्थ्यो अरे भन्ने उहाँहरूको चाहिँ भनाइ रहेछ। म भन्न चाहन्छु धरान उपमहानगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भनेको सडक विभाग अथवा कुनै एउटा चाहिँ नि होइन ठेकदारको कम्पनी होइन जसले चाहिँ भौतिक संरचनाको मात्रै काम गरोस्। हामी यहाँ जात जातिको विकासका कुराहरू गर्छौँ, यहाँ हामी सांस्कृतिक उन्नयनका कुराहरू गर्छौँ, यहाँ चाहिँ विभिन्न खालका चाहिँ विभिन्न क्षेत्रका विभिन्न सर्वाङ्गीण विकासका कुराहरू गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूमा हामी निर्बाध रूपमा पैसा दिन्छौँ। 25 लाख मात्रैको कुरा नगर्नुहोस्, हामीले 1 करोड पैसा छुटाएको है। 1 करोड पैसा हामीले चाहिँ सङ्घ संस्था र चाहिँ विभिन्न यो सफ्टवेयर पाटोमा होइन हामीले चाहिँ छुटाएको छ सामाजिक विकासका लागि। म त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपालिको बजेटमा अझै धेरै यो सामाजिक पक्षमा हामीले वृद्धि गर्दैछौँ होइन। कार्यक्रमहरू हुनुपर्छ, सांस्कृतिक कार्यक्रमहरू हुनुपर्छ, किनभने त्यो ट्याक्स जुन ट्याक्स नगरपालिकामा सङ्कलन हुन्छ त्यो तपाईँको चाहिँ पैसा हो।
त्यो तपाईहरुको पैसा हो भने तपाईहरुको संस्कृति, तपाईहरुको छैन भाषा, तपाईहरुको लिपि बचाउनका लागि धरान उपमहानगरपालिकाले लगानी गर्नुपर्छ कि पर्दैन? अनि त्यसरी लगानी गर्दाखेरि चाहिँ खेलकुदमा लगानी गर्यो, ए बेरोजु भन्छ है, तपाईको छैन सङ्घ संस्थालाई दियो बेरोजु भन्छ, भोलि यो डबलीमा सहयोग गर्यो भने यहाँ पनि बेरोजु भन्ला। यस्तो तरिकाले हुँदैन। म महालेखा परीक्षकलाई पनि त्यो खालको सोच विचार तपाईहरुले परिवर्तन गर्नका लागि के के नियमावली परिवर्तन गर्नुपर्ने हो सम्बन्धित निकायले ध्यान दियोस् पनि भन्न म चाहन्छु। यो अवसरमा संस्कृतिको विकास नगरी मान्छेको विकास हुँदैन, संस्कृतिको संरक्षण नगरी मान्छेको संरक्षण हुँदैन। त्यसले गर्दाखेरि त्यो पक्षमा हामी सचेत छौँ, हामी लगानी गर्छौँ र यो डबलीमा सहयोग गर्नुपर्छ भनेर अध्यक्षज्यूले भन्नुभयो। अब यो जेसिसले बनाउने भनेर जेसिसले बनाउने के अरे कुराहरू उहाँहरूले गर्नुहुन्छ होला, तर विकास भनेको कहिले पनि पुग्दैन होइन। यहाँनिर हामीले टाइल लगायौँ, यहाँ थुप्रै कुरा छ, यहाँ रेलिङ पनि लाउनु पर्ने हुन्छ होला, त्यो टाइलमा कलर पनि लाउनु पर्ने हुन्छ होला भने जस्तो विकास कहिले पनि तपाईँको छैन। विकास र आकाश एउटै हो जसको सीमा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ डबली बनिसकेपछि भोलि सौन्दर्यकरणको कुराहरू होला, लाइटिङको कुराहरू होला, त्यसमा अवश्य पनि धरान उपमहानगरपालिकाले सहयोग गर्नेछ। म प्रतिबद्धता जाहेर गर्नेछु। अब हामीले बहुसांस्कृतिक पार्क पनि खोल्दैछौँ धरान 5 मा होइन। संस्कृतिको विकास हुनुपर्छ, सबै जात जातिको, एउटै मात्रै जातिकोले हुँदैन। हामी सबै जात जाति सबै मान्छेलाई सम्मान चाहिन्छ आज होइन। दुई चारजना चाहिँ सम्मानित हुने अनि अरू चाहिँ अपमानित हुने भन्ने कुरा छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ मान्छेको जुनी लिएर आइसकेपछि हरेक मान्छे सम्मानित जीवन जिउन चाहन्छ। यदि त्यसो हो भने हामीले चाहिँ सबै जात जातिलाई सम्मान गर्नुपर्छ भनेर बहुसांस्कृतिक पार्क पनि हामी खोल्दैछौँ। बहुभाषिक पाठशाला स्थापना भइसकेको छ। अब त्यसमा चाहिँ विभिन्न भाषिक सङ्घ संस्था र जातीय सङ्घ संस्थासँग हामी बैठक बसेर त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुराको मोडालिटीमा हामी छलफल गर्ने मुकाममा हामी पुगेको पनि म जानकारी गराउन चाहन्छु। अब अहिले भर्खरै चाहिँ म यो माइक लिएर किन आएको भन्दाखेरि यो माइक लिएर आउँदाखेरि पाखा भित्र जान्छ मान्छे होइन भन्ने यहाँहरूले बुझ्नु भएको छ। आज मेरो लागि चाहिँ सफा बार हो। एभ्री थर्सडे is my सफा बार होइन, क्लिनिङ डे। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, हप्तामा एक दिन एक थोरैमा पनि हामीले सरसफाइ गरौँ। मैसँग कुदिहिँड्नुपर्छ, मेरै अभियानमा आउनुपर्छ भन्ने छैन। तपाईँहरू आफैले पनि टोल टोलबाट वडा वडाबाट होइन त्यो अभियान सञ्चालन गर्न सक्नुहुन्छ। आफ्नो घर अगाडिको, आफ्नो दोकान अगाडिको, आफ्नो पेट्रोल पम्प अगाडिको, आफ्नो ग्रिल उद्योग अगाडिको भागमा, बाटोमा, बाटोको किनारामा छरिएर रहेको प्लास्टिकको बोतल, चाउचाउको खोल लगायतका छैन प्लास्टिक सिसा र कपडा जन्य फोहोर तपाईँहरू आफैले सङ्कलन गर्नुपर्छ र एउटा बोरामा राख्नुपर्छ होइन। पैसै मात्रै गनिराखेर हुँदैन। व्यापारीहरूलाई म भन्न चाहन्छु, दोकान चलाउनेहरूलाई म भन्न चाहन्छु होइन, पैसै मात्रै गनिराख्ने किसिमले बन्दैन। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, आफ्नो दोकान वरिपरि सरसफाइ गर्नुहोस् र फोहोर मैलाको गाडी आएको समयमा होइन त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि निकालिदिनु भयो भने धरान यति सफा बन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू होइन प्लास्टिकको बोतल, चाउचाउको खोल यस्तै चाहिँ नि होइन कपडाको टुक्राले चाहिँ ब्लक भएर ड्रेनमा बग्नुपर्ने पानी कालो पत्रेमा बगेर हामीले बनाइराखेको कालो पत्रे पनि त्यति खपिराखेको छैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ पनि भन्न चाहन्छु। मेरो लागि शुक्रबार चाहिँ सुधारबार हो, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन। हामी सबैजना यो विषयमा पनि सचेत बन्नुपर्छ है। हामी नगरपालिकाले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर हुँदैन, हरेक मान्छेले चाहिँ वाच गर्नु पर्यो। यदि त्यो खालको शङ्कास्पद गतिविधि हुन्छ, लागु औषध बेचबिखनको गतिविधि, लागु औषध सेवनको गतिविधि, त्यो खालको गतिविधि हामीलाई शङ्का लाग्छ भने वडा अध्यक्ष लगायत चाहिँ के अरे मेयर, उपमेयर होइन को को हुन्छ तपाईँको चाहिँ जनप्रतिनिधिलाई भन्दा पनि हुन्छ, इलाका प्रहरी कार्यालयलाई भन्दा पनि हुन्छ। काम गरेन भने होइन तपाईँहरूले चाहिँ कम्प्लेन गर्ने हो। तर हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनका लागि हामी सबैजना जुट्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। यो अवसर शनिबारलाई म श्रमबार भन्छु। श्रमबार पनि तपाईँहरू काम गर्न आउनु होला होइन। हाम्रो अध्यक्षज्यू कहिले आउनुहुन्छ मलाई थाहा छैन, मेरो कार्यकाल सकिएर त आउनुहुन्छ कि बा होइन, म पनि जानु पर्यो भन्दा छैन भरे त। काम गर्दा सानो भइँदैन, सानो भइँदैन है, काम गर्दा सानो भइँदैन। काम गरौँ। श्रम भनेको पैसा हो हैन, श्रम भनेको पैसा हो।
जसले श्रमप्रति नकारात्मक धारणा राख्छ, काम गर्दा सानो भइन्छ भन्ने धारणा राख्छ भने त्यो मान्छे कहिले पनि तपाईँको चाहिँ गरी खाँदैन। ऊ चाहिँ कि त कसरी पालित पोषित भइराखेको हुन्छ। हाम्रो देश उठ्न नसकेकै तपाईँको चाहिँ श्रमप्रतिको धारणा हाम्रो नेगेटिभ भएको कारणले काम गर्ने मान्छेलाई हामी हेपिहाल्छौँ, होइन, किसानलाई हेला गरिहाल्छौँ, मजदुरलाई हेला गरिहाल्छौँ। त्यसले गर्दाखेरि गफ गर्ने मान्छेलाई चाहिँ ठुलो सम्झेर काम गर्ने मान्छेलाई चाहिँ धुलो सानो सम्झेको कारणले हामीले गरी नखाएको हो, होइन। तर श्रमप्रतिको हेर्ने धारणा चेन्ज होस् भनेर पनि म चाहिँ धेरै लागिराखेको छु र मलाई आशा छ अन्य जनप्रतिनिधिहरूले पनि साथ दिनुहुनेछ र सम्पूर्ण धरानवासीले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। अब यहाँ भर्खर चाहिँ खानेपानीको कुरा पनि गर्दै हुनुहुन्थ्यो यता, होइन। खानेपानीको समस्यालाई समाधान गर्ने पक्षमा हामी छौँ। थुप्रै धाइयो, प्रदेशलाई धाइयो, केन्द्रलाई धाइयो, आफैले पनि कोसिस गरियो, अहिलेसम्म तपाईँको चाहिँ खोइ केही प्राप्त भएको छैन। प्राप्त होला होला जस्तो गरेको चाहिँ एडिबीको ऋण ल्याउनु पर्ने भन्ने कुरा जानकारी पाएपछि चाहिँ मैले एडिबीको ऋण चाहिँ मलाई चाहिएन, होइन, बरु त्यो पैसा तपाईँहरूकै उपचारमा खर्च गर्नु भनेर पत्र पठाएको छु, होइन। सप्तकोशीबाट पानी ल्याउनु पर्ने 4 करोड मात्रै दिनुभएछ है, 4 करोड त आउँदैन। त्यसले गर्दाखेरि म केन्द्र सरकारलाई पनि भन्न चाहन्छु, होइन, सम्बन्धित निकायको सबैलाई भन्न चाहन्छु। अब धरान उपमहानगरपालिका 124 वर्षको चाहिँ नि जन्मोत्सव अस्ति मनायो, यहाँनिर चन्द्रपुर भन्दैछौँ, होइन। उहाँ हाम्रो अग्रजज्यूलाई सोद्धा हुन्छ भने पत्रकारहरूले, उहाँलाई सबै थाहा छ हामीलाई भन्दा, है। त्यति पुरानो सहर, त्यति वर्षदेखि हामीले ट्याक्स तिरेको छ नि, छैन? त्यत्रो पुरानो सहर, त्यति पहिलादेखि हामीले ट्याक्स तिर्ने, अनि हाम्रो विकास चाहिँ खालि एडिबीको ऋण लिएर गर्नुपर्ने। पहिला पनि हामीलाई खानेपानीको प्रोजेक्ट दियो, तर ऋण सहित दियो के। अहिले 50 करोडको आसपासमा चाहिँ ऋण फिर्ता गर्नुपर्ने छ। त्यो अर्थमा राष्ट्रिय आम्दानीबाट बनेको राष्ट्रिय बजेटले त धरानलाई सहयोग गरेको त देखिएन, अहिलेसम्म देखिएन। त्यसले गर्दा मेरो अडान चाहिँ के छ भने म चाहिँ कडो मान्छे हो, होइन, बोलेपछि बोलेको बोलेकै यही हो मेरो भन्ने खालको क्या, ज्यान गए जाला पछि हट्दिनँ भन्ने खालको भएको कारणले अब मैले के अडान लिएको छु भने धरान उपमहानगरपालिकालाई खानेपानीको यदि उहाँहरूले सहयोग गर्नुहुन्छ भने राष्ट्रिय आम्दानीबाट, राष्ट्रिय बजेटबाट, खानेपानी मन्त्रालयको बजेटबाट सहयोग गर्नुपर्छ, एडिबीको ऋणबाट होइन। We cannot pay back, we cannot pay back, है। 50 करोड त अलरेडी बाँकी छ, होइन, अनि अर्को 1 अर्ब थपिदिनु अरे क्या, अनि 150 करोड ऋण बोकेर बस्नु हामी चाहिएन तिमीहरूको चाहिँ नि हो, बरु म श्रमदान गरेर खुवाउँछु भनेर भनिराखेको छु, अहिले पनि भनिराखेको छु। यो चिज छ, हामी ऋण लिने छैनौँ, होइन, खानेपानी मन्त्रालयले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो हो। र थुप्रै कुराहरू छन्, अब सबै कुरा भनेर साध्य पनि छैन, है। हाम्रो आन्तरिक विभिन्न असमझदारी के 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 को कारणले गर्दाखेरि अब बजेट अहिलेसम्म बनाउन सकिएको छैन, तर आशा गरौँ अब छिटै नै हामी त्यसतर्फ पनि लाग्नेछौँ। त्यो सामूहिक जवाफदेहिता सबैजनाले लिनुपर्छ, होइन, मेयरले मात्रै बजेट बनाएर एनाउन्स गर्ने होइन, हामी सबैजना छौँ त्यहाँ, जे जति स्टेक होल्डर छौँ सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ नि हामी जवाफदेही बन्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, कर्तव्यदेखि भाग्नु हुँदैन भन्न चाहन्छु। र यो अत्यन्तै ऐतिहासिक तपाईँको चाहिँ नि मोमेन्ट मेरो लागि धरानमा तपाईँको चाहिँ एउटा डबली स्थापना हामीले गर्दैछौँ र यसलाई चाहिँ नि स्थापना गर्ने, संरक्षण गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँहरूसँग हामीसँग तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नेछौँ र यी कुराहरू चाहिँ नि हामीले सबै मिलेर गर्ने हो, है। बजार व्यवस्थापनदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेक कुरामा सबै मान्छेले चाहिँ ध्यान दिउँ। थुप्रै कुराहरू छन्, होइन, थुप्रै कुराहरू छन्, वरिपरि देखिराखेको छु, सबै कुरा भनेर साध्य छैन, होइन। Slowly, gradually, but one by one, होइन, विदाउट गिभिङ अप हामी सल्भ गर्नेछौँ। सबै समस्याहरू हामीले देखिराखेका छौँ। समस्या देख्नु मात्रै पनि प्रगति हो क्या। कतिले चाहिँ समस्या पनि देख्दैन, होइन, आँखा मात्रै भएर हुँदैन, भिजन चाहिन्छ देख्नलाई। समस्याहरू थुप्रै छन्, हामी देख्छौँ। र यति भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद छ। नमस्कार, जय धरान।
चाहन्छु हामीमाझ तीनधारे गीते डाँडा।
अध्यक्ष, आजका प्रमुख अतिथि धरानका मेयर हाम्रो मेयर, राम्रो मेयर, भाइरल मेयर पनि भनेर चिनिन्छ हर्क साम्पाङ वडाध्यक्षज्यू, हाम्रो पूर्व धरान उपमहानगरपालिका पूर्व नगर पञ्चायतका कार्यवाहक प्रधान पञ्चज्यू, धरान जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ, निवर्तमान अध्यक्षज्यू, धरान जेसिसलाई जन्माउने संस्थापकहरूमध्येका एक कृष्ण प्रसाद श्रेष्ठज्यू, मञ्च अगाडि बस्नुभएका समाजसेवी विद्वत व्यक्तित्वहरू, धरान जेसिसका पूर्व अध्यक्ष प्रथम महिलाज्यूहरू, गर्मीको धुपमा शीतल छार्यौँ म, गर्मीको धुपमा शीतल छार्यौँ म, शीत वर्षाको बेला ओत म, सबैको साझा चन्द्रपुर डबली म। चन्द्रपुर डबली कार्यक्रम शिलान्यास कार्यक्रममा आज मेयर साहब आउनु भएको छ। खुसीको कुरा चाहिँ हिजोको दिन खोलामा देखिने, हिजोको दिन जङ्गलमा देखिने, मैले त्यसै भाइरल भनेको छुइनँ। अब हर्क साम्पाङ चन्द्रपुर बजारमा त्यस्तो खालको न्युजहरू आउन सक्छ। हिजो गाउँपाखा भित्तामा देखिने व्यक्तित्व आज बजारमा आउनु भएको छ। अब पक्कै पनि यो ठाउँको विकास हुन्छ। उहाँ पहिलेदेखि आउन नै भन्नुभएको थियो, यो समुदायले भन्नुभएको थियो, अनिलजीले भन्नुभएको थियो, हामीले परिकल्पना गरिरहेका थियौँ। अहिले आएर जेसिसको अध्यक्षतामा, जेसिसको चाहिँ अग्रसरतामा यो निर्माण हुन लाग्यो, के हो भन्दाखेरि उहाँले भन्नुभएको थियो, पहिला म आएको थिइनँ नि त, अब म आएँ भन्नुभएको थियो। र यो समुदायका थुप्रै कुराहरू छन्। यो वास्तवमा ऐतिहासिक सहर नै हो चन्द्रपुर बजार। म केटाकेटीमा आमासँग यहाँनिर शनिबार बजार भर्न आउँदाखेरि यहाँनिर परेवाको खोर थियो, कहाँ थियो भनेर सोधेको, यहीँ अगाडि थियो भनेर भन्दै हुनुहुन्छ होइन, हाट लाग्थ्यो। र धरानको उत्पत्ति नैबाट भएको भन्ने बुझ्न सकिन्छ। पब्लिक हाई स्कुलैबाट सञ्चालन भएको छ। यो जुन छ बाबाधाम, यो बाबाधाम जाने मार्ग विजयपुर त पहिल्यै थियो भनेपछि मार्ग यही थियो भनेपछि त विजयपुरबाट ओर्लो नै जाने भनेको यही बाटो हो। पहिलो जङ्गल थियो, यहीँबाट सुरुवात भएको हुनाले यस्तो महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा एउटा डबली बन्दैछ, यो राम्रो कुरा हो। यसमा विशेष धन्यवाद चाहिँ हाम्रो वडा अध्यक्ष विद्या शाक्यज्यूलाई दिनुपर्छ। उहाँलाई हामीले यो प्रस्ताव लिएर जाँदाखेरि अन्य थुप्रै ठाउँहरू बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रा पूर्व अध्यक्षज्यूसँग सल्लाह भएको थियो। उहाँले ठिकै छ म सल्लाह गर्छु भन्छु भन्नु उहाँले भनेर अहिले हामीलाई तागेदा गरिराख्नु भएको छ। यो भत्काएर पर सार्ने काम हो, सबैजना खुसी हुनुभएको छ। र यो करिब करिब 10 लाख रुपियाँको लागतमा बन्ने रहेछ। यसको नक्सा बनाउने क्रममा हामीलाई निकै गाह्रो भएको थियो। अब चन्द्रपुर डबली भन्छ, डबली भन्छ शब्दै हाम्रो लागि नयाँ हुन्छ। हामी नेवार समुदायको भए तापनि काठमाडौँमा थुप्रै ठाउँमा हामीले हेऱ्यौँ र त्यहाँको कपी गरेर त्यहाँको इन्जिनियरहरूलाई भनेर यो बनाउन लगायौँ। अहिले मेयर साहबको मुखमा पनि डबली डबली भनेर सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ खुसी लागिरहेछ। यो डबली भनेको चौतारो रहेछ, मल्टिपर्पज चौतारो यहाँ बन्न लागेको छ। करिब 10 लाखको लागतमा यो बन्दैछ। यो भाद्र 14 गते चाहिँ फेरि यसको शिलान्यास आज भयो, उद्घाटन हुँदैछ। यो शिलान्यास चाहिँ हामीले 3 जनाको हातमा संयुक्त गर्न खोजिरहेको, अघि यो कुरा खुल्यो थिएन। हाम्रो मेयर साहब श्रमदानको पिताको रूपमा हामीले चिनिरहेका छौँ र हामीले हिजो सल्लाह पनि गऱ्यौँ। यसलाई पनि श्रमदानकै रूपबाट हाम्रो पूर्व अध्यक्ष रूपमा आउनुहुन्छ, सदस्य रूपमा आउनुहुन्छ, समुदाय पनि आउनुहुन्छ, मेयर साहब पनि आइदिनु हो भने यो श्रमदानबाट चाहिँ हामीले यसको सुरुवात गर्न सक्छौँ भन्ने सोचिरहेका छौँ। र यो 10 लाख रुपियाँमा चाहिँ यहाँ जगन्नाथ ताम्राकार दाई हुनुहुन्छ, आउने बित्तिकै बन्न आँटेको रहेछ, म गजुर चाहिँ म दिन्छु है भन्नुभयो आफै, 3वटा गजुर उहाँले दिनुहुनु भएको छ। अनि हाम्रो संस्थापक सदस्य हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ, समाजसेवी विद्युत व्यक्तित्व हुनुहुन्छ। उहाँले उद्घाटन यो के अरे शिलान्यास गर्ने अघिल्लो दिन आउनु, म 1 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो। अहिले उहाँ आफै आउनु भएको छ। अनि हाम्रो संस्थापक अध्यक्षज्यूको घरमा हिजो हामी गएको थियौँ निम्तो गर्नको लागि, के भइरहेछ भन्नुभयो। यसो गर्नु म पनि 1,11,000 रुपियाँ मेरो भयो भन्नुभएको छ। अनि हामी अस्ति बैठक बसेका थियौँ, पूर्व अध्यक्ष क्लबको संयोजक हाम्रो दाईहरू यहीँ हुनुहुन्छ, सरोज दाई पनि हुनुहुन्छ। यसो गरौँ हामी सबैले कम्तीमा 11-11 हजार रुपियाँ चाहिँ हामीले दिउँ, त्योभन्दा माथि जति दिने हो भनेपछि 11-11 हजार हामी 50 भनेपछि 50 भयो, त्यसमा 2-4 जना हुनुहुन्न, 40 जना दिनुभयो भने निकै पैसा सङ्कलन हुन्छ। र यहाँको समुदायहरूबाट पनि यो भनेको त यो कुवा भनेको कुरा, धारा भनेको कुरा, चौतारा भनेको कुरा, पार्टी भनेको कुरा चाहिँ एकदमै ठुलो समाजसेवा रहेछ। यसमा सबैजनाले सहयोग गर्ने वचनबद्धता प्राप्त भएको छ। र मलाई लाग्छ यही किसिमको उत्साह हो भने यो काम सकेर अर्को काम गर्न पनि पैसा उब्रिन्छ कि जस्तो लागिरहेछ। तर मेयर साहबले भन्नुभएको जस्तै पहिला यो काम चाहिँ हामीले सकौँ, छोटो समयमा गर्नुपर्ने भएको हुनाले गर्दाखेरि वडाध्यक्षज्यूले पनि भन्नुभएको छ, यहाँको टोल उत्थान समितिका सदस्यहरूसँग पनि हामीले बस्यौँ। सुरु सुरुमा त गाह्रो गाह्रो होला यो पुरानो बजार भन्दै थियो, तर एकैछिनमा सबै कुरा मिल्यो, जादुको छडी जस्तो गरेर। यो नामको विषयमा अलिअलि कुराहरू आउँदै थियो, हामी बनाउँछौँ कसले बनाउने भन्दै थियो, र अहिले चाहिँ सादा चौतारीको रूपमा यो चन्द्रपुर डबली भएको छ। यो नमुना बन्यो भने मलाई लाग्छ धरानभरि यस्ता खालको डबलीहरू बन्न सकोस् भन्ने शुभकामनाका साथ आज अत्यन्तै शुभ दिन हाम्रो लागि यो चौतारीको अथवा डबलीको शिलान्यास हुने दिन तपाईँहरू सबैजना यहाँ सहभागी हुनुभएको छ, टोलवासीहरू पनि, र एकजुट भएर हामी लागिरहेका छौँ। र यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनका लागि पनि म अनुरोध गर्छु। आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले यो घर घर सबैजना आउनु भएको थियो। हिजो म बेलुका पनि आएको थिएँ संयोजकको नाताले यो खन्ने बेलामा यहाँ साथीहरू आएर, यो वरिपरिको साथीहरू आएर विशेष गरिकन ल हामीले के गर्नुपर्छ हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको छ। वास्तवमा जेसी सेतु निर्माण गर्ने मात्रै हो। स्वर्ण जयन्ती 50 वर्ष पुगेको उपलक्ष्यमा हुन त यही समुदायले यही वडालाई हामीले हस्तान्तरण गरेर यही नगरपालिकालाई हस्तान्तरण गरेर काम गर्ने भएको हुनाले राम्रो सोचको साथ कुरो भएको छ। हर्क साम्पाङज्यू अब बजारमा आउनु भएको छ, चन्द्रपुर बजारमा आउनु भएको छ, पुरानो बजारमा आउनु भएको छ, ऐतिहासिक ठाउँमा आउनु भएको छ। अब खोला जङ्गल सँगसँगै अब नगरको पनि विकासमा यहाँ लाग्नुहुन्छ, हामी साथमा छौँ। र यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद। Thank you.
Dharan JC वर्ष 2000का महासचिव जेसी शुभम शाक्यज्यू, आज यस चन्द्रपुर डबलीको शिल्यान्यास समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका धरान नगरपालिकाका प्रमुख हर्कराज राईज्यू, त्यसै गरी संस्थापक अध्यक्ष सेनेटर श्याम गोविन्द श्रेष्ठज्यू, 3 नम्बर वडा अध्यक्ष विद्या शाक्यज्यू, आइपिबीज्यू, त्यसै गरी यो डबली निर्माणका संयोजक मोहन श्रेष्ठज्यू, त्यसै गरी संस्थापक सदस्य सेनेटर कृष्ण प्रसाद श्रेष्ठज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, प्रथम महिला बाबुज्यूहरू र हाम्रो आजको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण टोलवासी तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा म धरान जेसिस 2025को अध्यक्ष तथा धरान जेसिसको तर्फबाट म दिवाकालीन अभिवादन नमस्कार टक्राउन चाहन्छु। सन् 1975मा स्थापित धरान जेसिसले 50 वर्षमा प्रवेश गरेको छ र आफ्नो 50 वर्षको स्वर्ण जयन्ती मनाउने क्रममा हामीले समुदायमा लक्षित गरेर 50 वर्षमा यही चन्द्रपुर धरानको सबैभन्दा पुरानो बजार चन्द्रपुर बजार स्थित यही प्राङ्गणमा हामीले डबली निर्माणका लागि कार्य अगाडि बढाएका छौँ र यसका लागि सहकार्य गर्नुहुने गरिदिनुहुने नगरपालिका, वडा कार्यालय लगायत सम्पूर्ण टोलवासीहरूप्रति म आर्थिक आभार व्यक्त गर्न चाहन्छु। र यो आज शिलान्यासको क्रममा रहेको छु। शिलान्यास पश्चात हामीले चाँडोभन्दा चाँडो यो संरचनालाई तयार गर्नेछौँ र यसमा सम्पूर्ण महानुभावहरूको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
धन्यवाद अध्यक्षज्यू। म स्वागत सम्मानलाई फेरि पनि जोड्न चाहन्छु। हामीमाझ धरान जेसिसका पूर्व अध्यक्ष सेनेटर प्रिय दबुका केन्द्रीय उपाध्यक्ष अनिल मास्केज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापति महोदयज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका धरान नगर उपमहानगरपालिकाका मेयर साहब, मैले मान्नुपर्ने डायसमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। लामो अब समय, छोटो समयमा कार्यक्रम सक्नुपर्नेछ हामीलाई र म केही भन्न चाहन्न। एउटा कुरा के भने यो क्षेत्र पहिलादेखि हामी सबैलाई थाहा छ, एउटा पहिचान बोकेको क्षेत्र थियो र हामीले त्यो पहिचानलाई चाहिँ फेरि यसलाई पुनर्जागरण गर्दैछौँ। त्यो पुनर्जागरण गर्ने कार्यमा यो टोलवासीको, यो वाडाको आफ्नो पहिचानलाई पुनर्जागरण गर्ने कार्यमा धरान जेसिसले आफ्नो 50औं वार्षिकोत्सव मनाउने क्रममा जुन सहयोग गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै म यो कार्यलाई चाहिँ पुनर्जागरण कार्यलाई चाहिँ सबैलाई सहयोग गरिदिनु हुन म हार्दिक आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अनिल मास्केज्यू। भने पुनः म कार्यक्रममा मन्तव्य जोड्न चाहन्छु र मन्तव्यको निमित्त म आजको यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष श्री विद्या शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस जेसिसको 50औं वर्षको स्वर्ण जयन्तीको अवसरमा चन्द्रपुर डबलीको शिल्यान्यास समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका हाम्रो नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरेर ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा सर्वप्रथम त 3 नम्बर वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार, जोजोलपा। आज हाम्रो 3 नम्बर वार्डको एउटा सोच थियो, हाम्रो सम्पूर्ण यहाँ हाम्रो धरानवासी 3 नम्बर वार्डको एउटा सोच थियो कि यहाँनिर डबली बनाउने। त्यो सोचलाई आज जेसिसले परिणत गरिदिएको छ। यसमा म जेसिसलाई धन्यवाद दिन चाहन्छु र यसमा पनि म मेयर साहबलाई अझै धन्यवाद दिन चाहन्छु कि यहाँनिर भएको जुन दुईवटा कोठा थियो त्यो कोठालाई हामीले सार्नुलाई धेरै गाह्रो भइरहेको थियो र मेयर साहबलाई पटक पटक भनेपछि मेयर साहब आफै फिल्डमा आउनुभयो र एउटा सहकार्य गरेर यसलाई उता सार्यौँ। यो अलि नयाँ बनेको छ, पहिलाको भन्दा राम्रो बनेको छ। मेयर साहबले त्यसलाई अवलोकन गर्दा पनि हुन्छ। र आज जुन यो हाम्रो पुरानो पहिचान अनुसारले चन्द्रपुर डबली बजार जुन शिल्यान्यास हुँदैछ, यसमा हाम्रो सबैको साथ र सहयोग हुनेछ र यसमा केही रकम अपुग भयो भने मेयर साहबले पनि यसमा साथ र सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र वार्डको तर्फबाट पनि हामीबाट पनि केही कुरा हामी पनि यहाँनिर सहयोग गर्नेछौँ, किनभने बनाएपछि आदिकल्चो बनाउने होइन, पुरै राम्रै बनाउनुपर्छ, एउटा युनिक बनाउनुपर्छ। किनभने यो बनेको चिज सधैँ धरानको एउटा गहना हुनेछ। र आज जुन यो कार्यक्रम राखेर जुन शिल्यान्यास गर्नुभएको छ, यसमा म जेसिसलाई धन्यवाद दिँदै र आगामी दिन पनि हामी 3 नम्बर वार्ड र जेसिसको सधैँभरि सहकार्य रहनेछ भन्दै यहाँ सबैलाई यहाँ उपस्थित हुनुभयो सबैलाई म धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हवस् त, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष सुविधा शाक्यज्यू हो भने कार्यक्रममा प्रमुख अतिथि मन्तव्य रहेको छ र प्रमुख अतिथिको मन्तव्य राख्नुको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख।